नमस्कार साथीहरू, आज 2081 मक्सिर महिनाको 19 गते डिसेम्बर 4 तारिक 0.89 अर्थात् 24 अङ्कले बजार घटेको छ। 2750 आजको नेप्सेको इन्डेक्स। केही सेलिङ प्रेसर देख्न सकिन्छ बजारमा र रेसिस्टेन्समा बुलले जुन रेगुलर रूपमा फाइट गरिराखेको थियो, आजको बजारमा भने बुलले त्यस्तो राम्रो फाइट गर्न चाहिँ सकेको देखिएन। बजारको यो लगातारको रेसिस्टेन्स तोड्ने प्रयास या भनौँ बढ्ने प्रयास चाहिँ आज असफल भएको देख्न सकिन्छ। अब ट्रेडरले विशेष गरी अब सेलिङको प्लान गर्ने साथीहरू अलिकति अलर्ट भएको देख्न सकिन्छ आजको सेलिङ हेर्दा होइन। अब बाइङ गर्ने साथीहरूले यही गिरावटलाई खरिदको अवसरको रूपमा लिने कि या भनौँ यो सेलिङको कन्फर्मेसनको स्टेप हुन सक्ला कि भन्ने विषय अलिकति ध्यानपूर्वक हामीले विचार गर्नुपर्ने हुन्छ। किनकि त्यो डिसिजन मेकिङ नै यस्तै अवस्थामा गर्ने हो कि नर्मल ट्रेन्डमा खासै डिसिजन मेकिङ गर्नु पर्दैन। बजार बढ्दै गर्दाखेरि रेसिस्टेन्सतिर भएका सप्लाईहरूमा, बजार घट्दै जाँदा सपोर्ट जोनहरूबाट भएको बाउन्स ब्याकहरूमा अलिकति बढी बायर र सेलर चनाखो हुनुपर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिज हेरौँ अनि त्यसपछि बजारको यो सम्भावित यात्रा, लगानीकर्ताले अहिलेको सन्दर्भमा कुन स्ट्राटेजी लिँदा ठिक हुन्छ भन्ने कुरा गरौँला। 9 अर्बको कारोबार भएको छ आज र 2 करोड किताको कारोबार भएको छ। आज ओपन चाहिँ एकदम एग्रेसिभ हुने, ओपन हुनासाथ बजार घट्ने, त्यसपछि बुलले त लगभग फाइट गरिराखेको थियो 2:15सम्म, तर अन्तिम 45 मिनटमा बजार डाउन भयो। पछिल्ला केही दिनमा त ठ्याक्क अन्तिम प्रहरमा बाउन्स ब्याक पनि हुन्थ्यो, आज त्यो पनि देखिएन र 24 अङ्कको डबल डिजिटको लस चाहिँ यहाँ बजारले आज खेपेको छ। दुई पटकसम्म बुलले फाइट चाहिँ गरेको हो, सुरुमै जुन 12 मिनटपछि अनि त्यसपछि यो 1:30 बजेपछि, तर दुवै बुलिसको एटेम्प्ट चाहिँ असफल भएको छ। 104वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 132वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 8वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज आज हाइड्रो पावर राम्रो छ, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र माइक्रो फाइनेन्स आज हरियो देखिएको छ, तर अरू सबै सेक्टर चाहिँ आज रातो छ। पछिल्लो केही समयदेखिको एकदमै हट स्टक, अब हट स्टक नै भनौँ होइन, विशाल बजार आज नेगेटिभ सर्किट लागेको छ। अब हायर प्राइस रिजेक्ट आज भएको छ। हिजो पनि हायर प्राइस रिजेक्ट भएको थियो केही, हिजो सर्किटको ब्रेक हिजो भएको थियो भने वृद्धिको ब्रेक आज लागेको छ। अरू चाहिँ मिक्स रिजल्ट छ, हेर्न सक्नुहुन्छ। ट्रेडिङभन्दा बाहेक डेभलपमेन्ट ब्याङ्क आजको गिरावटमा अर्को अलिकति बढी कन्ट्रिब्युसन दिने सेक्टर पर्यो। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने Khanikhola hydro power, Joshi hydro power अनि आरएफपिएल, त्यस्तै आइएचएल, एसएमएफबिएस टप गेनरमा छन् भने टप लुजर्समा support micro finance, life insurance corporation Nepal, Vishal Bazaar, त्यस्तै यो एउटा एनआइसी एसियाको डिभेन्चर अनि एनआइबी यो म्युचुअल फन्ड रहेको छ एनआइबिएलको। टर्नओभरको हिसाबले जोशी, एनआरएन, एकेजेसिएल, एसएसपिसी र आरएचपिएल राम्रो टर्नओभर आउने कम्पनीमा छन्। अब यो टर्नओभर र भोल्युमको कुरा चाहिँ तपाईँले रिलेटिभ ढङ्गले बुझ्नुपर्ने हुन्छ होइन। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 45 खर्ब 62 अर्बमा झरेको छ। 96,000 ट्रान्जेक्सन भयो, 320वटा आज स्क्रिप्सको ट्रेडिङ भएको देख्न सकिन्छ। यो आजको बजारको मोटामोटी इन्फर्मेसन भयो। अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। मेन्टालिटी क्लियर कट देखिन्छ। 1 2 3 4 दिनदेखि धागावाला क्यान्डल बन्यो। यो धागावाला क्यान्डल चाहिँ कम्पिटिसन जनाउँछ। यसले रेसिस्टेन्स जोनमा लगातार रूपमा चाहिँ बढ्न हिचकिचाइराखेको अवस्था थियो। हिजो बजार दोहोरो अङ्कले बढे पनि हिजोको क्यान्डलले अलिकति त्यो वृद्धिमा शक्ति नभएको कुरा सङ्केत गरेको थियो। यही जोन हो, अब फलामको चिउरा भन्छ होइन, त्यस्तै देखिया छ। यो जोनलाई आज हिजो होइन, विगत 4-5 दिनदेखि, त्योभन्दा अगाडि नोभेम्बरको दोस्रो सातामा पनि अनि अक्टोबरको मध्य साता, दोस्रो तेस्रो साता, तेस्रो सातामा पनि बजारले चाहिँ नेगेटिभ रियाक्सन गरेको थियो। तर लोवर लो नै बनाउने गरी त्यहाँ सेलर चाहिँ आएको देखिएन। अहिले पनि हामीले यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म यहाँका सेलरहरूलाई दम भएको या स्ट्रङ भएको भन्ने अवस्था छैन। त्यसकारणले गर्दा एकदमै मिनिमम लेभलको कन्फर्मेसन कुर्नेले पनि यो ट्रेन्ड लाइनको ब्रेकडाउन कुर्नुपर्ने हुन्छ, वेट गर्नुहोला। अझ अलिकति बजारलाई स्पेस दिने हो भने मैले चाहिँ त्यही 2664सम्मको इभन गिरावट पनि, त्यहाँसम्मको गिरावटमा पनि हामीले बेरिस भइहाल्न पर्ने, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न इन्भ्यालिड भएको अथवा भनौँ लोवर ब्रेकआउट भएको भन्ने कुरा चाहिँ त्यो कन्क्लुजन निकाल्न नहुने भन्ने मेरो बुझाइ छ। तसर्थ रेसिस्टेन्स जोनबाट धागावाला क्यान्डल बनेपछि भएको गिरावटलाई डेफिनेटली सिरियस रूपमा त हेर्न पर्छ, तर एउटा मिनिमम लेभलको कन्फर्मेसन या करिडोर लाई एक्सिड नगरेसम्म अब यो सकियो, अब यो अपट्रेन्ड यति नै रहेछ भन्ने कन्क्लुजन निकाल्नु हतारो हुन्छ, इम्याच्योर हुन्छ। तसर्थ यो जुन पर्ख हेर जाउको मैले लामो समयदेखिको करिडोरमा आजको एनालिसिसमा पनि त्यही एनालिसिसमा म स्ट्रिक्ट छु कि अब धेरै नै रिस्क लिन चाहनुहुन्छ, यो ब्रेकडाउन गरेपछि सेलरहरूको स्टप लस हिट हुन्छ। अझ म त भन्छु 2664को ब्रेकपछि मात्रै सेलरहरूको के अरे बायरहरूको स्टप लस हिट हुन्छ, सरी माथि यो बायरहरूको स्टप लस हिट हुने हो माथि, अनि अलिकति सेफ चाहनेहरूले तल। र अब अलिकति माथितिर लैजाउँ यो क्यान्डललाई, हामीले चाहिँ सेलरहरूको स्टप लस हिट हुने एरिया चाहिँ कुन हो त भन्दा आजकै हाई प्राइस यहाँ एउटा ड्र गरौँ, ओपनिङ प्राइस भन्दा पनि हुन्छ, र अलिकति मल्टिपल क्यान्डल टच हुने गरी यहाँ ड्र गरौँ। यो एरिया अर्थात् 2777देखि 2796, 2800को बिचमा भनौँ न, यो एरिया प्रष्ट रूपमा क्रस नभएसम्म बायरहरूले को लागि चाहिँ कन्फर्मेसन प्राप्त नहुने, सेलरहरूको स्टप लस हिट नहुने, यसको क्रसपछि मात्रै सेलरहरूको स्टप लस हिट हुने टेक्निकल्ली चाहिँ देखिन्छ। यो प्राइस एक्सनको एङ्गलबाट यो यही एनालिसिस हो अहिले पनि। अब यो त भयो यताउता यस योभन्दा माथि गयो भने यस्तो हुन्छ भन्ने कुरा, तर सम्भावना कहाँ छ त भन्दा आजको गिरावटपछि पनि मेरो कुरा त्यही हो कि बटमहरू माथि सर्दैछ। कहिलेकाहीँ रिटेलरहरूको अलिकति जिद्दीले गर्दा पनि बजारमा यस्तो एक्टिभिटिजहरू देखा पर्छ। यो बटमहरू माथि माथि सरिराखेको हेर्दाखेरि अनि आर्थिक परिसूचकहरूमा त्यस्तो बेरिसवाला माहौल नदेखिँदा पनि मलाई चाहिँ प्रेसर रेसिस्टेन्सतिरै छ। र भोलिको दिनमा डाउन हुँदै जाँदा यो अघि नै मैले देखाएको ट्रेन्ड लाइनसम्म डाउन हुँदाखेरि ह्यामर क्यान्डल बन्यो, लोवर प्राइस रिजेक्ट भयो भने चाहिँ त्यस्तो अचम्म मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनकि बजारको क्यारेक्टर ओभरअल हेर्नु पर्यो नि, हिजो के भयो आज के भयो भन्दा पनि लगभग लगभग 2669को लेभलमा टच गरेर एउटा स्ट्रङ लोवर प्राइस रिजेक्ट गर्यो भने होइन, त्यो केही दिनको कुरा, भोलि साताको अन्तिम दिन बजारको हेरौँ। मलाई चाहिँ रेसिस्टेन्सतिरै ज्यादा प्रेसर पर्छ जस्तो चाहिँ लाग्छ है। अब मलाई लाग्ने कुरा एउटा, प्राइसले देखाउने कुरा अर्को। सत्य के हो त भन्दा प्राइसले देखाएको कुरा सत्य हो। आज सेलरहरू अलिकति आत्तिएर सस्तोमा फालेको कुरा सत्य हो, त्यसलाई पत्याउनु पर्यो तपाईँले। मेरो व्यक्तिगत विचार पत्याए पनि हुन्छ, नपत्याए पनि हुन्छ होइन, एजुकेसनल हिसाबले मात्रै लिनु होला। तर प्राइसले देखाएको कुरालाई चाहिँ फेरि लगानी स्ट्राटेजीकै रूपमा हेर्नु होला। म पनि यहाँहरू समक्ष यो चार्टहरूले जे स्मेल दिन्छ त्यही नै यहाँहरू समक्ष डेलिभर गर्ने कोसिस चाहिँ गर्नेछु। आरएसआई 56, एमएसिडी अहिले तत्कालको लागि कन्फ्युजिङ छ एमएसिडीमा, बाई सेल बाई सेलका बिचमा। डेली टाइम फ्रेममा त्यस्तै छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड फेरि पनि आशाको ठाउँ रहेको छ, जहाँ विगतमा धेरै पटकको गिरावट त्यसले चाहिँ डाइजेस्ट गरेको छ। जस्तै अक्टोबर 24को, नोभेम्बर 24को एक महिनापछिको माहौल होइन, अनि त्यसपछि अब अर्को पटक सम्भवतः भोलि यदि बजार गिरावट भयो भने मिडिल ब्यान्डको पनि परीक्षण हुने नै छ। मिडिल ब्यान्डलाई पनि तपाईँले आधार मान्न चाहिँ सक्नुहुन्छ। अर्को, म त धेरै लामो समयदेखि बुलिस छु, मैले गिरावटहरूलाई खरिदकै अवसरको रूपमा हेरेको छु। अहिले अब डिसेम्बर महिना सुरु भएको छ। डिसेम्बर महिनाको लागि पिभोट कहाँ बनेको छ, एकचोटि पिभोट पनि निहालौँ। डिसेम्बर महिनाको लागि पिभोट बनेको छ 2750, 2750, 2750 आजको इन्डेक्स। पिभोट बनेको छ 2734। 2734लाई हामी नोटिस गर्नेछौँ कि बजारले गत महिनाको एभरेज प्राइसलाई रियाक्ट गर्छ कि गर्दैन। मन्थली टाइम फ्रेम हेर्न सक्नुहुन्छ, बजारमा राम्रै छ आजसम्मको क्यान्डल अवस्था। डिसेम्बर महिना त भर्खर सुरु भएको छ, जज नगरौँ। अगस्त महिनामा एउटा नेगेटिभ क्यान्डल बन्यो, त्यो भ्यालिड भयो सेप्टेम्बर महिना जुन अपेक्षित थियो। तर अबको दिनहरूमा मन्थली टाइम फ्रेममा हायर लो त त्यहाँ देखिसकेको छ प्रष्ट रूपमै। अझ तपाईँ मन्थली टाइम फ्रेममा यो जिगज्याग इन्डिकेटर हेर्नुहुन्छ भने त यो गिरावटलाई त गिरावट पनि मानेको छैन। हेर्नुहोस् त, यो गिरावटलाई त गिरावट पनि मानेको छैन। भनेपछि समग्र बजार एमएसिडी इन्डिकेटर हेर्दा पनि हामीले के देख्छौँ भन्दाखेरि यो हाई हो भन्नको लागि सिग्निफिकेन्ट गिरावटै छैन कि। अब यो जिगज्यागको लाइन चाहिँ एकैचोटि माथि बन्छ। कहिले माथि बन्छ भन्दा जहिले चाहिँ जिगज्याग इन्डिकेटरलाई चाहिँ त्यसको म्याथमेटिकल क्यालकुलेसन अनुसार सिग्निफिकेन्ट गिरावट उसले मान्छ कि। एमएसिडी इन्डिकेटरमा पनि माहौल सकारात्मक बन्दैछ बिस्तारै, केही कन्फ्युजिङहरू आएको थियो, तर बजारको ओभरअल धेरै वर्षपछि आएको सिग्नल हो यो। हामी जति हामीले कमजोर सोच्छौँ त्यति कमजोर चाहिँ छैन। यो 2019 पछिको अनि त्यसपछि 2015को अप्रिल महिनाको, 2011को जुलाई महिनापछि देखिएको दृश्य थियो आजभन्दा ठ्याक्क एक वर्ष अगाडि, जसलाई हामीले चाहिँ मैले चाहिँ यो डाइभर्जेन्स अझ यो डाइभर्जेन्स हो मेरो खासमा एकुमुलेसन जोन भनेको चाहिँ। यसपछि मान्छेले माथि किन्ने भनेको चाहिँ अहिलेकै जस्तो गिरावटहरू भयो भने, तसर्थ समग्र बजार बुलिस भएको हुनाले गिरावटहरू हुन्छ। रिस्क मिनिमाइजको दृष्टिकोणले केही किताहरू कटाउँछु भन्नु त्यो एउटा कुरा ठिकै हो, त्यसको म समर्थन गर्छु। यदि अघि नै मैले देखाएको लोवर करिडोर ब्रेक भयो भने रिस्क मिनिमाइजको दृष्टिकोणले चाहिँ 25%देखि 50% किता कटाउने त्यो रिस्क मिनिमाइजको दृष्टिकोणले त्यो भ्यालिड रहला सर्ट टर्मलाई। तर मलाई लाग्दैन कि जति सेलरहरू आज सेल गरिरहेछन् उनीहरूले बजार छोड्नको लागि सेल गरे हो जस्तो लाग्दैन। यो गिरावटको रिस्क किन लिने त? रेसिस्टेन्सले बार बार रियाक्ट गर्यो, अब रियाक्ट गर्यो भन्दा पनि त्यहाँ गएपछि लगानीकर्ताको किन्नेहरूको पैसा सकिँदो रहेछ। अब बेच्नेहरू किन्नेहरूको पैसा सकिएपछि बेच्नेहरूको अब तल आउन परिहाल्यो होइन। अब गिरावट होला कि होला कि भन्ने त्यो रिस्क मिनिमाइजको दृष्टिकोणले मात्रै उनीहरूले बेचिरहेछ, नत्र भने चाहिँ बेचिरहेको छैन। तपाईँको पनि लगभग त्यही स्ट्राटेजी, गिरावटको रिस्क नलिने शर्तमा बेच्नु चाहिँ ठिक हो। बजार छोड्ने शर्त हिसाबले सेल गर्दाखेरि चाहिँ सानो स्विङको लोभ गर्दा ठुलो र्याली चाहिँ छुट्न सक्ला। अब सबैभन्दा टेन्सन चाहिँ यो टुप्पामा 3000तिर किनेर होल्ड गरिराखेका साथीहरूको लागि छ। त्यो पनि पहिलाको भन्दा त कन्डिसन नर्मल बन्दैछ नि होइन, नर्मल बन्दैछ नि। यही नै कुरा आयो। अब अहिले सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू निहालौँ। एसआइएफसीले लाभांश घोषणा गरेको छ। कति? हाल कायम चुक्ता पुँजीको 1.96%को दरले 1.86 चाहिँ बोनस सेयर र 0.09 चाहिँ कर। फाइनेन्सको लाभांश अब घोषणा गर्यो भनौँ न, यति भए पनि त्यसरी बुझ्नु पर्यो। एसबिआईले पनि लाभांश घोषणा गरेको छ 10.65%को दरले, 3.80 चाहिँ यो के छ बोनस सेयर छ र 6.85 कर प्रायोजन सहित नगद छ है। उन्नति सहकार्यको चाहिँ लाभांश आएन, अब कम्पनीको म्यानेजमेन्टले त्यही डिसिजन गर्यो। अब ट्रेड यो ब्रोकरको यदि एक्टिभिटिजहरू निहाल्ने हो भने अब 5वटा ब्रोकरमध्ये 3टाबाट बाइङ ज्यादा छ आज फेरि, अनि 2टाबाट चाहिँ सेलिङ ज्यादा छ। हेर्नुहोस् है, ठुला लगानीकर्ताको ध्यान फेरि किन्नतिर जस्तो देखियो। यो एकुमुलेसन र डिस्ट्रिब्युसनको यो चार्टहरू हो। टप एकुमुलेसन टप ब्रोकरबाट हेर्न सक्नुहुन्छ, 58बाट एकुमुलेसनको लिस्टमा NRN, RHPL, KBL, FMDBL, PHCL, SMHL, SNLI, BFC 65बाट। Top डिस्ट्रिब्युसनको लिस्टमा चाहिँ एनआरएन, एलआइसिएन, आरएचपिएल अनि एसएचपिसी, जोशी, एकेजिसिएल छ। अब वान डेकोले अलिकति राम्रो रिप्रेजेन्ट गर्दैन होइन, विकलीले अलिकति राम्रो गर्छ। एनजिपिएल त एकुमुलेट भइरहेछ, एनआरएन पनि एकुमुलेटकै लिस्टमा छ, अनि सरी यो डिस्ट्रिब्युसनको लिस्टमा छ, अनि एकुमुलेसनको लिस्टमा चाहिँ एनआरएन, आरएचपिएल, केबिएल छ। विकली हिसाबले चाहिँ तपाईँको एकुमुलेसनमा एनआरएन, एलआइसिएन, आरएचपिएल रहेको छ। ल, अब हामी मोटामोटी बजारको प्याटर्नहरू यदि स्क्यान गर्नुहुन्छ भने केही अब अलिकति डिसेन्डिङ ट्रायङ्गल प्याटर्न र एसेन्डिङ बिचमा चाहिँ अब कम्पिटिसन नै छ। राइजिङ वेज र फलिङ वेजको कम्पिटिसनमा चाहिँ राइजिङ वेजकै कम धेरै स्ट्रक्चरहरू छ जो चाहिँ अब तलतिर ब्रेकआउट हुने चान्सेस भएको मानिन्छ। राइजिङ वेजलाई चाहिँ अब बुलिस रिभर्सल, बियरिसतिर जान थालेको, गिरावटको प्रोभाबिलिटी भएको भन्ने अर्थ लाग्छ। अब डबल टप लागेको स्टक्सहरू 32वटा छन् भने डबल बटम लागेको स्टक्सहरू चाहिँ 49वटा छ होइन। यहाँबाट भित्र गएर चाहिँ यहाँहरूले स्टडी गर्न सक्नुहुन्छ कुन कुनको स्टक्स। त्यही भएर बुलिस र बियरिस बिचमा चाहिँ यो के अरे कम्पिटिसन नै छ। 57वटा स्टक्सहरूमा चाहिँ हेड एन्ड सोल्डर छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। ल, यिनीहरूमा हेड एन्ड सोल्डर छ 57वटामा, तर inverse head and shoulder pattern जो बजार बढ्ने सङ्केत गर्ने स्टक्स चाहिँ 19वटा छ। भनेपछि अलिकति केही गिरावटलाई सङ्केत गर्ने प्याटर्न बढी भएको हो कि यहाँबाट केही अनुमान चाहिँ गर्न सकिन्छ। अब पर्ख हेर जाउको करिडोरमा रहन पर्ने चाहिँ लगभग 3टा देखाउँछ होइन। अब यो धेरै धेरै छ, यिनीहरू बिचमा चाहिँ मिक्स म्याच पनि हुन्छ। तपाईँ ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने विकली हेर्नुपर्ने हुन्छ। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्नेछु। धन्यवाद।